ज्वाइँ साहब, यो मेरो एक्लै छोरी, मलाई छोडेर एक रात पनि कहीँ बसेकी छैन यो। तर के गर्नु, छोरीको जातलाई सधैँ आमाको काखमा राख्छु भनेर नि नहुँदो रहेछ। पाले पुण्य मारे पाप भन्छन्, यसलाई सधैँ खुसी राख्नु होला ज्वाइँ साहब।
हस्,
महिना महिना दिनमा यसो पठाउने गर्नु होला है, साह्रै शून्य हुन्छ।
हुन्छ आमा। सासु आमाले ज्वाइँ साहब महिनामा एकचोटि भए पनि कान्छीलाई माइती पठाइदिनु भनेर भन्नुहुन्थ्यो। आफूले भने महिनामा त परिजाओस्, वर्षमा एकचोटि पनि कान्छीलाई माइती पठाउन सकेको छैन।
कान्छी, कति दुःख छ है तिमीलाई। मैले भनेको तिमी मान्दैनौ, तिम्रो दुःख म देख्नै सक्दिनँ। हेर, यसको अवस्था यस्तो छ, पाउनु मात्र माया होइन, यसो सानो सहयोग गर्नु पर्यो। हेलो, के छ मादे?
ठिक छ, बस्नुहोस् न। अनि तपाईँको के छ?
ठिकै छ। अनि मादे, खुट्टा सुधार हुँदैछ?
के हुनु, त्यस्तै त हो नि,
मादे, केही अप्ठ्यारो छ भने मलाई भन्दा हुन्छ, म पनि तिमीहरूको आफ्नै परिवार जस्तै हो।
भइहाल्छ नि।
सुन त, यो पैसा राख, आफ्नो उपचार पनि गर्नु, कान्छीलाई नयाँ लुगा पनि किनिदिनु।
ल, यत्रो पैसा मलाई किन दिन लाग्नु भएको? पर्दैन, चाहिँदैन र, पर्दैन।
अप्ठ्यारो मान्नु पर्दैन, ल्याउ न।
यति धेरै पैसा त्यो पनि अर्काको कसरी लिनु? नलिउँ भने आफूलाई अप्ठ्यारो परिरहेछ, के गर्ने होला? यो औँठी उहाँलाई दिएर पैसा राख्नु पर्ला।
मादे, औँठी हेरेर किन टोलाएको?
हामीलाई अभाव हुँदाखेरि यो औँठी बेच्नलाई धेरै कोसिस गरेँ, तर आफू पनि बजार जान नसक्ने। कान्छीको यो मायाको चिनो उसैलाई नै बेचौँ न भनेर भन्ने पनि आँटै आएन। यसो गरौँ न, यो औँठी तपाईँ राख्नुहोस्, यो पैसा म राख्छु।
कहाँ पर्दैन पर्दैन, कहाँ म कहाँ पैसा दिएर पनि म औँठी लिन्छु?
त्यसो भए म यो तपाईँको पैसा दिँदिनँ, तपाईँ पैसा दिनुहोस्, यो औँठी राख्नुहोस्,
ल मादे, लागेँ है म।
किन, के भयो?
यो पैसा राख।
ल, यत्रो पैसा तपाईँसँग कहाँबाट आयो?
म विदेशमा हुँदाखेरि एउटा साथीलाई खाँचो परेर मैले पैसा दिएको थिएँ, अनि त्यो साथी अहिले नेपाल आएको रहेछ, अनि मलाई खोज्दै आएको रहेछ त्यो पैसा दिन, अनि यो पैसा दिएर गयो।
ए, राम्रै भयो। हजुरको उपचार गर्नुहुन्छ यो पैसा। यहीँ राखौँ।
राख न, तिमी माइत नगएको पनि धेरै भयो, योपालि चाहिँ तिमी जसरी भए पनि माइत जानै पर्छ।
तिमीलाई के के चाहिन्छ यो पैसाले किन?
केही चाहिएको छैन मलाई, पुगेकै छ त, खाएकै छु लाएकै छु, के चाहियो मलाई?
अस्ति तिजको बेलामा भाइ लिन आउँदा पनि तिमी माइत जान पाएनौ। योपालि त तिमी जसरी भए पनि जाऊ, एक रातको लागि मात्रै भए पनि आमालाई भेटेर आऊ।
फेरि माइत गयो भने हजुरको ख्याल कसले गर्छ?
तिमीलाई आमाको कति न्यास्रो लागेको होला।
न्यास्रो त लागेको छ नि। त्यसो भए म एक रात भए नि आमालाई भेटेर आउँछु है त। मलाई 1000 भए माइत जान पुगिहाल्छ। यो पैसाले हजुरको उपचार गर्नुहुन्छ, यहीँ राखौँ। 1000ले म पुर्याइहाल्छु। माइती गएर आमालाई देख्ने त मन छ, तर बुढालाई यस्तो अवस्थामा यहाँ एक्लै छोडेर म माइतीमा कसरी खुसी हुन सकौँला र?
कान्छी, अहिलेसम्म सुतेकी छैनौ? होइन, किन नसुतेकी? भोलि बिहान सबेरै माइती जानुपर्छ, सुत।
कस्तो निन्द्रै लागेन, मनमा धेरै कुरा खेल्यो। म सँगै हुँदा त हजुर के के सोच्नुहुन्छ, झन् म माइत गएपछि। के हो के हो, म त जान्न हौ माइत।
ए, के भन्छ तिमी?
हजुर ठिक भएपछि सँगै जाउँला।
मेरो चिन्ता नल्याउ न, एक दिनको कुरा त हो। गएर आमालाई भेट, कति भयो आमालाई नभेटेको, आमा खुसी हुन्छ। मलाई किन यति धेरै माया गर्छ?
अनि हजुरलाई माया नगरेर कसलाई गर्नु त?
माया त मैले नि गर्नु नि लाटी, तर आमालाई पनि त भेट्नु पर्यो। आमाले तिमीलाई भेट्नु नपाएर कति न्यास्रो मानिरहनु भयो होला। अनि कान्छी, गएर आमालाई मेरो अवस्थाको बारेमा सबै भनिदेऊ है। कति दिन झुटो बोलेर बस्नु, पछि थाहा पायो भने उहाँलाई पनि नराम्रो लाग्छ, चित्त दुख्छ। त्यही भएर अहिले नै भन्नु ठिक हुन्छ। सुत बरु, भोलि बिहानै उठ्नुपर्छ कि तिमी सबेरै जानुपर्छ, झन् धपेटी पर्छ। सुत सुत।
ल म जान्छु, राम्रोसँग बस्नु ल।
हस्।
माथि घरको बहिनीलाई खाना पकाएर खान दिनु भनेको छु। त्यही पनि अहिले बिहान र भरे बेलुका त हो नि, भोलि त म आइपुगिहाल्छु नि है।
हस् हुन्छ, ल राम्रोसँग जानु, मेरो चिन्ता नलिनु, अनि आमालाई मेरो दर्शन भनिदिनु।
ल राम्रोसँग बस्नु है।
कान्छी,
अन्त
तँ त तिहार सकेपछि पो माइत आएछस् त।
अँ, घरमा त्यस्तै त्यस्तै काम थियो, तिहारमा आउनै पाइएन। अनि तँ चाहिँ?
म त फर्केको अब। अनि कान्छी, तेरो बुढा नि विदेश गयो भन्ने सुनेको थिएँ त, पैसा पठाउँदैन? घर गहना खोइ कतै केही लागि छैनस् त, बुच्चै छस् त। आफूलाई त यस्तो ठुट्टै बुच्चै भएर थोत्रो लुगा लाएर माइत आउन त लाजै लाग्छ हौ।
फेरि आफ्नो त बुढाले यस्तो झुत्री झाम्री भएर हिँड्न पनि दिनुहुन्न कि। यो हार हेर्न, अस्ति भर्खर तिजमा बनाइदिनु भएको। पैसाको पनि कहिले कमी हुन दिनु भएन मेरो बुढाले त। माइत आउँदा त 50-60 हजार दिएर पठाउनुहुन्छ। अब यो धनी गरिब भन्ने पनि भाग्यको खेल रहेछ कान्छी। अब त र म सँगै खेलेर खाएर एउटै गाउँमा हुर्केको साथी, त कस्तोमा परिस् म कस्तो।
बच्चादेखि सँगै खेलेर हुर्केकी साथी, तँलाई धेरै पछि देख्न पाउँदा मलाई खुसी लागेको थियो। तर तँमा धेरै परिवर्तन आएछ। तँ धेरै घमण्डी भइछस् अनिता। जाबो धन सम्पत्ति र गरगहनामा के घमण्ड गर्छेस्, जुन तँ मर्ने बेलामा संसारमै छोडेर जानुपर्छ। घमण्ड नै गर्नु छ भने आफ्नो सुकर्म र इमान्दारितामा घमण्ड गर्न सिक, जुन कहिल्यै मर्दैन, बुझिस्?
कति न मलाई सम्झाउने बाँकी।
अबे त्यो हाम्रो कान्छी बहिनी होइन भने कान्छी आइछे।
के को कान्छी आई भनेर मक्ख परेको नि? तिहारमा नआएर चाहिँ निधार खाली राखेर बस्नु पर्यो दुनियाँको अगाडि, अनि तिहार पछि आएको दिदी बहिनीलाई चाहिँ खुब ल ल पत्ता घस्नु पर्ने। टपक्क आफ्नो काम गरेर बस न।
दाइ नमस्ते, भाउजू नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चो नभए उपचार गरिदिन्छु र।
फुपू।
ए फुपू न सुपू, बस यहाँ फुपू फुपू।
दाइ आमा कहाँ हुनुहुन्छ?
घरतिरै हुनुहुन्छ।
आरती ला मिठाई।
कति वर्षमा माइत आएकी तिम्री बहिनी मोहर गोटाको दुईटा मिठाई लिएर आइछे।
मोहर गोटाको भए पनि मिठो छँदैछ क्यारे?
छ मिठो। हे भगवान, कसरी बोकी होली नि तिम्रो बहिनीले।
आमा।
मामु म पनि जान्छु नि आमाकोमा फुपूलाई भेट्न।
फुपू न सुपू, चुप लाएर बस यहाँ। मान्छेका दिदी बहिनी माइत आउँदाखेरि सोली डोली बोकेर आउँछन्, तिम्री बहिनीले कति वर्षमा माइत आएकी जाबो दुईटा मिठाई लिएर लठ्याक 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 हल्लिँदै आएकी भने लाज सरम भन्ने कुरा छैन। यस्ता दिदीबहिनी हुनुभन्दा त नभएकै राम्रो।
आमा।
कान्छी। त किन यति भयो कि? न दसैँमा आउँछ, न तिहारमा आउँछ, न तिजमा आउँछ। तैँले दसैँमा आउँछु भनेर किन ढाँटे कि? यो देख्दा मलाई असाध्यै रिस पनि उठिरहेछ भने। दुब्राएर खान खुल्कै भएछ भने।
आबुई, कान्छी दिदी पो आउनुभएछ। दिदी।
भाइ। ल बाबु, ल त किन रोको?
जहिले आउँछु भनेर ढाँट्नुहुन्छ।
अब त आएँ त, नरो न।
ल ल भइहाल्यो, अब भोकाएर आएको हिँड, भित्र खाना खान्छ हिँड। होइन त के भयो कि नानी, त दसैँमा पनि आइनस्, तिहारमा पनि आइनस्, तिजमा पनि आइनस्। तिहारमा त नआएको भएर भाइ धुरु धुरु रोयो, आउन पर्दैन।
के गर्नु आमा, त्यस्तै काम पर्यो। अब घरमा घर बनाउने खेताला थिए, आउनै पाइएन, त्यही भएर त अहिले आएको नि। अनि आमा, ठुल्दालाई चाहिँ के भयो है? म आएर नमस्ते दाइ भने नमस्ते नि राम्रोसँग फर्काउनु भएन। म तिहारमा नआए भएर दाइले मन दुखाउनु भयो कि?
तेरो दाइको कुरा गरेर के साध्य र नानी? मसँग त राम्रोसँग बोल्न दिन्न तेरी भाउजूले। कुरा गरेर साध्यै छैन। अनि भन बरु, तेरो घरमा के छ हालखबर, ज्वाइँको के छ हालखबर? हामीलाई त फोन पनि गर्दैनन्, केही थाहा छैन बा।
खै ज्वाइँको बारेमा कसरी भनौँ आमा तपाईँलाई? धेरै वर्षपछि मलाई देखेर कति खुसी हुनुभएको छ। ज्वाइँको अवस्थाको बारेमा भनेर हजुरको मन दुखाउने हिम्मत छैन मसँग।
होइन, मैले बोलेको जवाफ पनि दिन्न, के टोलाइराखे त?
होइन आमा, अब यत्रो पछि आउँदा नि बुवालाई देख्न पाइनँ, कस्तो बुवाको याद आयो।
दसैँमा त आउँछस् भनेर बुवा कति खुसी भएर बस्नु भएको थियो, तेरो बाटो हेरेर बसिरहनु भएको थियो। त आइनस्, दसैँ पनि सकियो, तिहार पनि सकियो, अनि आफ्नो काममा जानुभयो इन्डियातिर। अब बुवा आउनुहुन्छ फेरि तँलाई बोलाउला, अनि आइज न है। रात परिसक्यो हेर, अब कति गफ गर्नु, अहिले त बस्छेस् होला नि, भोलि पर्सि कुरा गरौँला, हिँड जाउँ सुत्न।
होइन आमा, म त भोलि बिहानै फर्किन्छु।
होइन, के कुरा गर्छ यो? होइन, तँलाई कस्तो बितेको, कस्तो फुर्सद नभएको, के को बिहानै जान आगो आएकी होस् र?
त्यस्तो त होइन आमा, तपाईँलाई थाहा छँदैछ नि, घरमा आफू एक्लै छु, फेरि घर बनाउने खेताला पनि छन्, तिनीहरूलाई खाना खाजा सबै आफैले गर्नुपर्छ। म त तपाईँलाई हेर्न मात्र आएको आमा, फेरि आइहाल्छु नि।
जहिले तँलाई त्यस्तै हुन्छ। रातमा धेरै छिपिसक्यो, जाउँ सुत्न हिँड।
भाइ नि सुतिसक्यो।
अघि नै सुतेको थियो त अहिले हो।
दिदी, अब चाहिँ हामीलाई भेट्न आइरहनु है।
आइहाल्छु नि।
कान्छी, त हेर दसैँमा आउँछस् भनेर मैले नयाँ लुगा किनिवरी राखिदिएको थिएँ, अब तँ दसैँमा आइनस्, यो एकपल्ट ट्राई गर, मैले ब्लाउज पनि सियाएर राखिदिएको छु, लाएर हेर छोरी, ठिक्क भयो भने यही लाएर जा है। अब मैले कति बस भने आएपछि त 2-4 दिन यसो बस्नुपर्छ नि, तँलाई कस्तो हतार हुन्छ क्या जानलाई। दुब्लाएर खात्र खुत्रुको भइरहेछ, सिउन त सिलाएर राख्ने मैले ठिक हुन्छ हुँदैन, ला त लाएर आइज।
किन किनिदिनु पर्थ्यो आमा?
अनि के भयो त आमाले किनिदिएको छोरीलाई, जा घर लाएर आइज। अब के गर्नु, अलि दिन बस्न नानी भनेको मान्दैन, काहीँ नभएको बितेको छ त्यसलाई।
आमा हेर त, दुब्लाइस भन्थ्यौ नि, ठिक्क भयो मलाई।
छोरी अलि ज्यालो बस्नुभन्दा मानेन, के बित्या हो तँलाई, किन नबसेकी होस्? यसो आउँदै गर्न भए बेला बेलामा तँलाई बाबुआमाको माया लाग्दैन?
लाग्छ आमा, आइहाल्छु नि, तपाईँ चिन्ता नगर्नु न।
ल राम्रोसँग जा, जाने बित्तिकै फोन गर्नु है।
हुन्छ।
दिदी, बेला बेला आइरहनु है।
है आइहाल्छु नि लाटा। बाबु, तँलाई एउटा कुरा भन्छु, मान है।
हुन्छ दिदी, मेरो दिदीले भने मानिहाल्छु नि।
हुन त तँ सानै छस्, मेरो कुरा तैँले नबुझ्न पनि सक्छस्, तर पनि तँलाई भन्न मन लाग्यो। सन्तोष दाइले पनि पहिला पहिला मलाई धेरै माया गर्नुहुन्थ्यो, बेला बेलामा फोन गरिरहनुहुन्थ्यो, आउने बित्तिकै मेरी बहिनी आई भन्नुहुन्थ्यो, कस्तो चिज गर्नुहुन्थ्यो। तर अहिले दाइमा धेरै परिवर्तन आएछ, दाइ मसँग राम्रोसँग बोल्नु पनि भएन। यो सबै भाउजूले गर्दा हो भन्ने कुरा थाहा पाएँ, साह्रै दुःख लाग्यो। बाबु, तैँले चाहिँ बुहारी ल्याइसकेपछि पनि मलाई गर्ने मायामा कहिले पनि परिवर्तन नआओस् है।
हुन्छ दिदी।
मलाई सधैँ यस्तै माया गरे मेरो भाइ। आफ्नो दाजुभाइहरू टाढा हुँदा मन साह्रै चिरिएर आउँदो रहेछ भाइ। मलाई सधैँ यस्तै माया गरे मेरो भाइ।
कान्छी, ल तँलाई बाटो खर्च।
घरमा छोरीको स्कुल फी तिर्ने पैसा छैन, खुब बहिनीलाई बाटो खर्च दिनुपर्ने। हिँड खुरुक्क हिँड, मान्दैनौ अझ, हिँड खुरुक्क हिँड। तिम्रो यत्रो हिम्मत मलाई झाप्पड हान्ने?
हिम्मत त अब देख्छेस्, न आमालाई राम्रो गर्न दिन्छेस् न बहिनी आएको बेला राम्रोसँग बोल्न दिन्छेस्। तँभन्दा पहिला त मेरो जीवनमा मेरो आमा र बहिनी आएको हुन्। बस्न सक्छेस् भने श्रीमतीको ठाउँमा बस, यस्तै व्यवहार देखाउने भने तँलाई म मारिदिन्छु।
दाइ, दाइ, दाइ छोडिदिनु न, दाइ छोडिदिनु, दाइ, दाइ, दाइ। होइन तपाईँले के गर्नुभयो? भाउजूलाई यसरी घाँटीमा समाउँदा भाउजूलाई तलमाथि केही भइहाल्यो भने आर्थिक हालत के हुन्छ भन्नुहोस् त? फेरि भाउजूले के नै भन्नुभएको छ र? आफ्नै छोरीको भविष्यको लागि भन्नुभएको त हो नि। तपाईँहरूले मेरो लागि केही गर्नु पर्दैन दाइ। म आउँदाखेरि मिठो बोलिदिए पुग्छ मलाई। मलाई बाटो खर्च सर्च केही चाहिँदैन, मसँग छँदैछ नि। मेरो कारणले गर्दा तपाईँहरू झगडा नगर्नुहोस् दाइ। भाउजू, भाउजू मिलेर बस्नुहोस् है।
नानी, मैले तपाईँलाई बुझ्न सकेर होइन रहेछु, मलाई माफ गरिदिनुहोस् नानी।
ल भाउजू, बहिनी जस्तो मान्छेलाई माफी माग्ने हो त?
ल नानी, यो मेरो तर्फबाट।
चाहिँदैन भाउजू। ल
यो अघि त अहिले दिनुभएको।
होइन भाउजू, चाहिँदैन क्या मलाई।
होइन, लिनु न लिनु, मलाई माफ गरिदिनु नानी।
दर्शकवृन्द नमस्कार। यो सुकुमाया टिभीमा चाहिँ यति चाँडै 1 लाख सब्सक्राइब पुगेको छ। त्यसैले गर्दाखेरि मेरो आशा छोरीलाई धेरै धेरै बधाई छ र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि बधाई छ, धन्यवाद छ। यहाँले माया गरिदिनु भयो र सब्सक्राइब गरिदिनु भयो र यसै गरी माया गरेर नगर्नेहरूले पनि सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला, यही नै भन्न चाहन्छु। धन्यवाद।
Thank you आमा। सर्वप्रथम त सुकुमाया टिभी हेरेर बस्नुहुने अनि सधैँ हामीहरूलाई माया गरेर हाम्रो भिडियोहरूलाई हेरिदिने, प्रतिक्रिया दिनुहुने सम्पूर्ण मेरो आदरणीय दर्शकहरूलाई एकदम मनदेखि नमन गर्न चाहन्छु। आज हजुरकै कारणले गर्दा सुकुमाया टिभीले छोटो समयमा 1 लाखभन्दा बढी सब्सक्राइबर पाएको छ। आज हामी साह्रै खुसी छौँ। र अर्को एउटा कुरा चाहिँ आज हाम्रो जति पनि सुकुमाया टिभीमा आबद्ध हुनुहुन्थ्यो कलाकारहरू अनि मलाई सरसल्लाह दिने मेरो साथीहरू आज सबैजना यहाँ उपस्थित हुन सकेनौँ, किनकि आज हामी कान्छी 3 को सुटिङमा थियौँ र जतिजना हामी सुटिङमा सिनमा आबद्ध थियौँ त्यति मात्रै यहाँ छौँ। अनि जतिजना यहाँ उपस्थित हुनुभएको छैन उहाँहरू सम्पूर्णलाई मैले मिस गरेको छु, विशेष गरी रिसाने माफ परिवार, साथै सम्पूर्ण दर्शकहरूलाई चाहिँ विशेष गरी म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हजुरकै माया र आशीर्वादको कारणले गर्दा म यहाँ छु अनि आगामी दिनमा पनि हजुरको यस्तै माया, साथ, सपोर्टको अपेक्षा गर्दछु। यो केक यहाँहरू सम्पूर्णलाई पनि खुवाउने चाहना हुँदाहुँदै पनि आज हामी टिम मात्रै छौँ। एकदम हामीले केक खाँदा आफूहरूको पनि मुख मिठो भएको फिल गर्नुहोला, किनकि हजुरहरूले हामीलाई माया गर्नुहुन्छ, मलाई थाहा छ। र अझै पनि सुकुमाया टिभीलाई सब्सक्राइब नगर्नुहुने दर्शकहरूले सब्सक्राइब गरेर मसँग जोडिनु होला। अनि हामीले अपलोड गरेको भिडियोहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। अनि हाम्रो घ्याम्पे सुब्बा अनि कान्छीको श्रीमानको भूमिकामा हुनुहुन्छ उहाँ, अहिले चाहिँ उहाँ बिहेको गेटअपमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
गेटअप सम्पूर्ण दर्शकवृन्द देश विदेशबाट हेर्नुहुने र साथसाथै सुकुमाया टेलिभिजनलाई चाहिँ टिभीलाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छ, सम्पूर्णलाई हृदयदेखि धन्यवाद। तपाईँहरूकै माया र तपाईँहरूकै सपोर्टले गर्दाखेरि हामी छोटो समयमै 1 लाख सब्सक्राइब हुन सक्यौँ। यस्तै गरी अब फेरि 10 लाख, त्यसपछि 50, 1 करोडसम्म हामी जान सकौँ होइन, किनकि तपाईँहरू बिना हामी अधुरो अपुरो छौँ। तपाईँहरूकै मायाले गर्दाखेरि हामीले आज आएर फेरि कान्छी 3 भाग चाहिँ हामीले फेरि बनाउन त्यो हौसला जागेको छ। यस्तै हौसलाहरू हामीलाई पाइराखौँ। हामीले हरेक कमेन्टहरू तपाईँहरूको हेरिरहेका छौँ, पढिरहेका छौँ। कति ठाउँमा हामीले रिप्लाई दिन नभ्याएको होला, तर हामीले त्यो अध्ययन गरिरहेका छौँ र तपाईँहरूकै कमेन्टको आधारमा त्यसलाई मान्यता गरेर हामीले कान्छी 2 बनायौँ, फेरि कान्छी 3 बनायौँ, त्यस साथसाथै भुन्टी त्यो पनि छ। आगामी दिनमा अझै यस्तै कार्यक्रमहरू हामीले पस्किनेछौँ, ल्याउनेछौँ। र आज उहाँले बाँकी सबै रमा म्यामले अनि त्यसपछि हाम्रो आशाजीले भनिहाल्नुभयो, अरू त त्यही हो। यस्तै गरी माया गर्नुहोला र सम्पूर्णले सब्सक्राइब गर्नुभएको छैन भने
गर्नुहोला। अनि हाम्रो डाइरेक्टर, हामीलाई निर्देशन गर्ने दाई हुनुहुन्छ सन्तोष नेउपाने दादा।
सन्तोष नेउपाने सर।
अनि दादा केही भन्नुहोस् दर्शकहरूलाई।
नमस्ते। मैले भन्न पनि त केही छैन, उहाँ आमाले भनिसक्नुभयो, बहिनीले सबैले भनिसक्नुभयो। हामी सबैले भन्ने एउटै कुरा हो, हजुरहरूले यति धेरै माया गर्नुभएको छ। आज छोटो समयमा चाहिँ हामीले चाहिँ 1 लाख क्रस गरेको केक काट्दैछौँ। यसै गरी अझै लाखौँ लाखको चाहिँ केक काटेर हजुरहरूकै अगाडि यसै गरी बोल्न पाऊँ, खुसी लागेको छ। हजुरहरूले देश विदेशबाट हेरेर कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, जति छुट्नु भएको छ हजुरहरूले पनि गरिदिनु होला भन्न चाहन्छु। आशा बहिनीलाई बधाई छ, राम्रो गर्नुभएको छ, अझै राम्रो गर्दै जानुहोस्।
ल हस्, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै विशेष गरी दर्शकहरूलाई, किनकि यो सबै हजुरहरूको माया र आशीर्वादको कारणले गर्दा हो।
एकदमै
आगामी दिनमा पनि यहाँहरूको अझै माया र साथ सपोर्ट पाऊँ। अनि जतिजना दुखी गरिबहरू हुनुहुन्छ, एकदमै अभावमा हुनुहुन्छ, उहाँहरूलाई पनि सुकुमाया टिभीको थ्रुबाट जति पनि हाम्रो सिरियल कान्छी भुन्टीमा कलेक्सन हुन्छ त्यहाँको केही पर्सेन्ट चाहिँ हामीले सामाजिक काममा पनि लगाउने सोच गरेका छौँ। अनि त्यो चाहिँ हजुरको साथ बिना एकदमै अधुरो छ। अनि त्यसमा पनि हामीलाई साथ दिनुहोला र चाँडै हामीले सक्दो सुकुमाया टिभीको तर्फबाट सामाजिक काममा पनि केही रकम लगाउन सकौँ, त्यो हाम्रो चाहना हो। त्यो पुरा गर्ने जिम्मा चाहिँ यहाँहरूको भन्दै
एकदमै। अनि उहाँले सम्पूर्ण हाम्रो रिसानी महापरिवारको नाम लिनुभयो, त्यस लगत्तै एउटा नाम छुटेको छ जुन चाहिँ सागर गौतम। यहाँसम्म सुकुमाया टेलिभिजनमा आउनुमा चाहिँ उहाँको विशेष, उहाँ चाहिँ जहिले पनि क्यामेरा पछाडि, हामी क्यामेराको अगाडि हुन्छौँ। उहाँलाई चाहिँ अब उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यदि उहाँ नभएको भए हामी जोडिने थिएनौँ। नाम लिन चाहन्छौँ।
एकदमै एकदमै जति पनि हाम्रो भिडियोहरूलाई एकदमै राम्रो तरिकाले खिचिदिनु भएको छ सागर गौतम सर, उहाँलाई पनि धेरै सम्झिन चाहन्छु।
सिनेमेटोग्राफर हुनुहुन्छ उहाँ।
उहाँ क्यामेरा पछाडि हुनुहुन्छ, अगाडि आउनु भएको छैन। एक दिन एकदम हिरो बनेर भिडियो खेल्ने चाहना छ उहाँको, चाँडै पुरा होस् भन्दै अब हामी केक काट्नेछौँ।
एकदमै
एकदमै मेरो आदरणीय आमा, मैले एकदमै इज्जत गर्ने र उहाँको आशीर्वाद एकदमै छ मलाई। म आमालाई केक खुवाएर एकदम खुसी साट्न चाहन्छु। आमा सधैँ यसै गरी काममा सँगै जोडिन पाऊँ। सागर सर, हाम्रो टेक्निसियन भएर सबैजना केक खान आउनु होला प्लिज।
एकदमै
यसलाई रोलिङ छोडिदिएर आएन हुन्छ।
धन्यवाद।
बाबु, मेरो भाइ, आमा खाऊ, यति ज्वरो आइरहेछ। दादा ल आउनु सबैजना केक खान।
के भने
प्लिज।
पहिला त्यतै सिधौ न, त्यतै सिधौ।
ल
ल ल ल
उहाँ पछाडि पनि हाम्रो
सचिन दादा साडी।
आमाले बहिनीलाई पनि खुवाइदिनु।
ल यो फुटेज त उसमा जाने हो, केही भएन। अब आएर सबैजना केक खानु होला।
ल यो चाहिँ
उहाँ चाहिँ हाम्रो लोकेसनको दिदी हामीलाई खाना खुवाउने, यति मिठो खाना खुवाउनुहुन्छ उहाँले, त्यति खाना खाँदा नि म मोटाएको छैन।
आफ्नै घरमा छौँ जस्तै लागिरहेको छ हामीलाई,
अब उहाँलाई पनि त खुवाउनु पऱ्यो नि त। उहाँ चाहिँ
म थोरै थोरै, एकदम थोरै।
थाहा थियो उहाँलाई थोरै खानुहुन्छ नि त, ठुलै काट्यो।
ल
आफै खानलाई।
हजुर पनि आउनु न।
ल ल सक्यो।